जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचरको नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ नेपाल सरकार गृह मन्त्रालय सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा हलचौक स्वयम्भू काठमाडौँ। नयाँ भर्ना सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2082 5 महिना 6 गते यो विज्ञापन प्रकाशन गरिएको छ। बस सूचना नम्बर यहाँ रहेको छ। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह साधारण उपसमूहतर्फ उल्लेखित पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन मार्फत वा रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई प्याक पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयहरूमा दरखास्त फारम बुझाउन सकिने गरी यो दरखास्त आह्वान गरिएको छ। अब यहाँ 1 नम्बरमा रहेको छ दरखास्त लिने मिति। क नम्बरमा मिति 2082 5 महिना 6 गतेदेखि 2082 6 महिना 5 गते कार्यालय समयसम्म। कहिलेदेखि कहिलेसम्म छ? 2082 5 महिना 6 गतेदेखि तपाईहरू 2082 6 महिना 5 गतेसम्म फर्म भर्न सक्नुहुन्छ। अब ख नम्बरमा के भनेको छ? अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदका आवेदकहरूले मिति 2082 6 महिना 7 गते कार्यालय समयभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ। अब 2 नम्बरमा यहाँ के भनेको छ? सम्पर्क मिति, समय र स्थान। अब तपाईहरुको सम्पर्क मिति कहिले हुन्छ यहाँ हेर्नु। क नम्बरमा सशस्त्र प्रहरी जवानको सम्पर्क मिति कहिले हुन्छ? 2082 6 महिना 22 गते 11 बजे परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा तपाईहरुको सम्पर्क मिति हुन्छ। त्यो दिन तपाईहरुको नोटिस आउँछ, तपाईहरुको बेरिङ कहिले हुन्छ र फिजिकल कहिले हुन्छ, त्यो 2082 6 महिना 22 गते 11 बजे तपाईहरुको नोटिस आउँछ। र ख नम्बरमा सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेडका को लागि नोटिस कहिले आउँछ? सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेडको मिति 2082 6 महिना 22 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ। त्यहाँ गएर तपाईहरु हेर्न सक्नुहुन्छ, नत्र भने वेबसाइटमा पनि तपाईहरु हेर्न सक्नुहुन्छ कहिले बेरिङ फिजिकल हुन्छ, त्यो वेबसाइटमा पनि दिन्छ। नत्र भए तपाईहरु त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ, नेपाल प्रहरी प्रधान कार्यालय हलचोक काठमाडौँ। अब यहाँ रहेको छ 3 नम्बरमा आवश्यक पद सङ्ख्या साधारण समूह साधारण उपसमूहतर्फ रहेको छ। आवश्यक पद सङ्ख्या साधारण समूह र साधारण उपसमूहतर्फ रहेको छ। पद अब तपाईहरु यहाँ पद हेर्नु, विज्ञापन नम्बर, खुल्ला, समावेशी समूह रहेको छ र जम्मा माग पद सङ्ख्या। 1 नम्बरमा सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी जवानको विज्ञापन नम्बर कति छ? 018283 रहेको छ। अब खुल्लामा 424 जनाको माग छ सशस्त्र प्रहरी जवानको, खुल्लामा 424 जनाको माग छ। अमर अशक्तमा 16 जनाको, महिलामा 69, आदिवासी जनजातिमा 111, मधेसीमा 97, दलितमा 52, पिछडिएको क्षेत्रको लागि 17 जनाको माग छ र जम्मा 786 जना सशस्त्र प्रहरी जवान पदको विज्ञापन खुलाएको छ। जम्मा कति? 786 जना। अब यहाँ 2 नम्बरमा रहेको छ सशस्त्र प्रहरी परिचरको। यहाँ हेर्नु, क नम्बरमा सशस्त्र प्रहरी परिचर भान्सेको खुलाएको छ। यहाँ विज्ञापन नम्बर 028283 रहेको छ। भान्सेको लागि यहाँ माग सङ्ख्या खुल्लामा 13 जना, अमर अशक्तमा 2, महिलामा 2, आदिवासी जनजाति 3, मधेसी 3, दलित 2, पिछडिएको क्षेत्र 1, जम्मा 26 जनाको लागि विज्ञापन खुलाएको छ। भान्सेको लागि जम्मा 26 जनाको माग छ। र अब यहाँ रहेको छ सशस्त्र प्रहरी कुचिकार। ख नम्बरमा सशस्त्र प्रहरी कुचिकारको लागि यहाँ रहेको छ खुल्लामा 6 जना। अब तपाईँहरू यहाँ विज्ञापन नम्बर पहिला हेर्नु, यहाँ विज्ञापन नम्बर 30308283 रहेको छ। खुल्लामा 6 जना, अमर अशक्तमा माग छैन, 0 रहेको छ। महिलामा 1 जना, आदिवासी 1, मधेसी 1, दलित 1 र जम्मा 10 जना कुचिकारको माग छ। र सूचीकारको यहाँ रहेको छ। अब सशस्त्र प्रहरी परिसर सूचीकारको लागि यहाँ रहेको छ विज्ञापन नम्बर 048283, खुल्लामा 7 जना, अमर शक्तिमा छैन, महिलामा 1, आदिवासी 2, मधेसी 2, दलित 1, पिछडिएको क्षेत्रमा छैन र जम्मा 13 जनाको माग छ सूचीकारमा। अब सशस्त्र प्रहरी परिचर केस कर्तक रहेको छ। विज्ञापन नम्बर 0508283 रहेको छ। खुल्लामा 6 जना, अमर शक्तिमा छैन, महिला 1, आदिवासी 1, मधेसी 1, दलित 1 र पिछडिएको क्षेत्रमा छैन र जम्मा 10 जनाको माग छ केस कर्तक पदको लागि। अब सशस्त्र प्रहरी परिचर चर्मकर्मी रहेको छ। विज्ञापन नम्बर यहाँ 068283 रहेको छ। अब खुल्लामा 0, अमर शक्तिमा 0, महिलामा 1 रहेको छ र महिलामा मात्र 1 रहेको छ, नत्र भने 0 0 रहेको छ। महिला चर्मकर्मीको लागि महिलाकोमा एकजना महिलाको मात्र माग छ। अब 4 नम्बरमा यहाँ दरखास्त फारम दर्ता गर्ने स्थानहरू। अब यहाँ हेर्नु, अब यहाँ रहेको छ 4 नम्बरमा दरखास्त फारम दर्ता गर्ने स्थानहरू। सशस्त्र प्रहरी जवान पदको लागि दरखास्त फारम सङ्कलन गर्ने कार्यालयहरू, सम्पर्क नम्बर र सम्पर्क तथा परीक्षा सञ्चालन हुने कार्यालयहरू। अब 1 नम्बरमा रहेको छ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ। अब यदि तपाईँहरू यहाँ हेर्नु, काठमाडौँ, मकवानपुर, यहाँ मकवानपुर रहेको छ, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, रसुवा, सिन्धुली, रामेछाप, धादिङबाट फर्म भर्नुभयो भने तपाईँहरूको परीक्षा कहाँ हुन्छ? सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ। र अब यहाँ रहेको छ सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 प्रहरी बाहिनी मुख्यालय सुनसरी। यदि तपाईँहरू यो जिल्लाहरूबाट भर्यो भने जस्तै इलाम, झापा, मोरङ, उदयपुर, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सखुवासभा, भोजपुर, धनकुटा, खोटाङबाट तपाईँहरू फर्म भर्नुभयो भने तपाईँहरूको परीक्षा कहाँ हुन्छ? सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 ब्राफ बाहिनी मुख्यालय सुनसरीमा हुन्छ। अब तपाईँहरू आफ्नो आफ्नो जिल्लाबाट पनि फर्म भर्न सक्नुहुन्छ, आफ्नो आफ्नो जिल्लाबाट फर्म भर्नु र त्यसपछि परीक्षा दिन जानु। अब 3 नम्बरमा रहेको छ यहाँ 26 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी, जस्तै सप्तरी, सिराहा, धनुषा, सर्लाही, रौतहट, बारा, पार्साबाट फर्म भर्नुभयो भने तपाईँहरूको परीक्षा कहाँ हुन्छ? सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीमा हुन्छ। अब यहाँ रहेको छ 34 नम्बरमा जस्तै अब सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की। यदि तपाईँहरू तनहुँ, पर्वत, गोर्खा, स्याङ्जा, पूर्वी नवलपरासी, मनाङ, मुस्ताङ, लमजुङ, म्याग्दी, बागलुङबाट फर्म भर्नुभयो भने तपाईँहरूको यहाँ कहाँ परीक्षा हुन्छ? सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीमा तपाईँहरूको परीक्षा हुन्छ। र सम्पर्क नम्बर सबै जिल्लाको सम्पर्क नम्बर दिएको छ यहाँ, तपाईँहरू यहाँ हेर्नुहोस्। यहाँ अब रहेको छ 45 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देही। यदि तपाईँहरू पश्चिम नवलपरासी, यहाँ रहेको छ बाँके, रूपन्देही, दाङ, बर्दिया, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम, रोल्पा, प्युठानबाट फर्म भर्नुभयो भने तपाईँहरूको कहाँ परीक्षा हुन्छ? सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीमा तपाईँहरूको परीक्षा हुन्छ बेरिङ फिजिकलहरू। 57 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेत। यदि तपाईँहरू डोल्पा, पश्चिम रुकुम, सल्यान, जाजरकोट, दैलेख, त्रिपुरा, जुम्ला, हुम्ला, मोगो, कालीकोटबाट फर्म भर्नुभयो भने तपाईँहरूको परीक्षा कहाँ हुन्छ? सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतमा तपाईँहरूको बेरिङ फिजिकल हुन्छ। अब यहाँ रहेको छ सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलाली। यदि तपाईँहरू कञ्चनपुर, डोटी, दार्चुला, अछाम, बैतडी, डडेलधुरा, बझाङ, बाजुराबाट फर्म भर्नुभयो भने तपाईँहरूको परीक्षा कहाँ हुन्छ? सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलालीमा तपाईँहरूको परीक्षा हुन्छ। अब यहाँ सशस्त्र प्रहरी परिचरको यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु, सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदको लागि दरखास्त फारम सङ्कलन गर्ने कार्यालय सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ। तपाईँहरू त्यहाँ गएर तपाईँहरू फर्म भर्नु, काठमाडौँ गएर हलचोक काठमाडौँ। अब सम्पर्क नम्बर यहाँ दिएको छ। अब आवश्यक न्यूनतम योग्यता, यसमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता हुनु पर्यो, आवश्यक योग्यता कति हुनु पर्यो, यहाँ रहेको छ पद। अब यहाँ हेर्नु, आवश्यक न्यूनतम योग्यता यहाँ रहेको छ। सबैभन्दा पहिला यहाँ रहेको छ सशस्त्र प्रहरी जवानमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता हुनु पर्यो।
यहाँ रहेको छ अब क नम्बरमा विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष ननागेको जन्ममिति 2060 5/6 गतेदेखि मिति 2064 5 महिना 6 गतेसम्म तपाईहरु फर्म भर्न सक्नुहुन्छ। 18 देखि 22 वर्षको बिचमा तपाईहरुको यदि उमेर छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब ख नम्बरमा कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको, यदि तपाईहरु 8 कक्षा उत्तीर्ण गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुनेछ। अब ग नम्बरमा पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्च र तौल कम्तीमा 50 केजी तथा महिलाको हकमा उचाइ कम्तीमा 5 फिट र तौल कम्तीमा 42 केजी भएको, नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको, पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 इन्च र फुलाउँदा 32 इन्च भएको महिलाको लागि नपर्ने, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको। अब यहाँ के के भनेको छ तपाईहरु पढ्नु तल यहाँ। र सशस्त्र प्रहरी परिसरको लागि रहेको छ यहाँ उमेर यहाँ रहेको छ सशस्त्र प्रहरी परिसरको लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष उमेर पुरा भई 25 वर्ष ननागेको, जन्ममिति 2057 5 महिना 6 गतेदेखि मिति 2064 5 महिना 6 गतेसम्म। यसको लागि साधारण लेखपढ गर्न जानेको, यदि तपाईहरु साधारण लेखपढ गर्न जान्नुहुन्छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्छ। पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट र तौल कम्तीमा 50 केजी तथा महिलाको हकमा उचाइ कम्तीमा 4 फिट 10 इन्च र तौल कम्तीमा 42 केजी भएको। अब घ नम्बरमा सशस्त्र प्रहरी जवान पदको क, ख र ग बाहेकको अन्य योग्यता भएको। अब तपाईहरु जवानमा फर्म भर्नुहुन्छ भने तपाईहरुको 8 कक्षाको सर्टिफिकेट चाहियो र परिचरमा फर्म भर्नुभएछ भने तपाईहरु नागरिकता लिएर जानु, तपाईहरु फर्म भर्न सक्नुहुन्छ। साधारण लेखपढ भनेको छ। र राजस्व दस्तुर यहाँ रहेको छ। जवानको लागि दस्तुर दरखास्त फारम बुझाउँदा रु 300 बुझाउनु पर्नेछ। समावेशी समूहतर्फ दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुर 20% रकम रु 60 थप दस्तुर बुझाउनु पर्नेछ। 300 र प्लस 60। यदि तपाईहरु खुल्लामा भर्यो भने 300 र तपाईहरु समावेशी समूह जस्तै महिला, मधेसी, आदिवासीमा फर्म भर्नुभयो भने प्लस 60 रुपियाँ जम्मा 360 लाग्छ। र यहाँ रहेको छ सम्बन्धित भर्ना केन्द्रहरूले तोकिएको राजस्व बैंक खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बरमा जम्मा गर्नुभयो सोको सकलै भौचर तथा प्रतिलिपि एक एक प्रति दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। र अब परिचरको लागि यहाँ रहेको छ दरखास्त फारम बुझाउँदा रु 200 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुर 20% रु 40, यसमा खुल्लामा 200 र समावेशीमा 40 जम्मा 240 लाग्छ परिचरमा। र थप दस्तुर बुझाउनु पर्नेछ। एवं उक्त दस्तुर बापत शुल्क सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको राष्ट्रिय वाणिज्य बैंक लिमिटेड केन्द्रीय कार्यालयमा रहेको राजस्व खाता नम्बर यति, कार्यालय कोड नम्बर यति र शीर्षक नम्बर यतिमा जम्मा गर्नुभई सोको सकल भौचर तथा प्रतिलिपि एक एक प्रति दरखास्त फारम साथमा पेश गर्नुपर्नेछ। अब यहाँ 7 नम्बरमा रहेको छ, यहाँ हेर्नु, दरखास्त साथ विज्ञापनमा उल्लेख भएका देहाय कागजातहरू सकलै प्रति साथमा ल्याई उम्मेदवार आफैले प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्य हुने छैन। तपाईहरुको यदि सर्टिफिकेटहरूमा केरमेट छ भने तपाईहरुको त्यो डकुमेन्टहरू त्यहाँ मान्य हुने छैन, त्यो भनेको छ यहाँ। क नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति, हालसालै खिचिएको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 3 प्रति, विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिट सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा नेपाल सरकारको मान्यता प्राप्त कार्यालयबाट सक्षमता निर्धारणको प्रमाणपत्र। अब तपाईहरुको यहाँ अमर, अशक्त, आदिवासी, मधेसी, दलितको छ, तपाईहरु यहाँ पढ्नु। परीक्षा विधि, अब तपाईहरुको परीक्षा के के हुन्छ यसमा तपाईहरुको फर्म भर्नुभयो। अब तपाईहरुको परीक्षा के के हुन्छ यहाँ रहेको छ परीक्षा विधि। क नम्बरमा हुन्छ प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, ख नम्बरमा शारीरिक सहिष्णुता परीक्षण हुन्छ, ग नम्बरमा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, घ नम्बरमा लिखित परीक्षा सशस्त्र प्रहरी जवान पदको लागि मात्र, लिखित परीक्षा जवानको लागि मात्र रहेको छ र प्रयोगात्मक परीक्षा परिचरको लागि मात्र, सशस्त्र प्रहरी परिचर पदको लागि मात्र हुन्छ प्रयोगात्मक परीक्षा र विशेष स्वास्थ्य परीक्षण हुन्छ र त्यसपछि अन्तर्वार्ता हुन्छ। अन्तर्वार्तामा तपाईहरु पास भयो भने तपाईहरुको सिलेक्सन भइहाल्छ।
अब तपाईहरु यहाँ तल पढ्नु, तल के के लेखेको छ यहाँ तपाईहरु एकदमै राम्रोसँग पढ्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यदि तपाईहरु कक्षा 8 पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुनेछ। र केही बुझेन भने, केही समस्या आयो भने तपाईहरु यो भिडियोमा कमेन्ट गर्नु। केही बुझेन भने तपाईहरु कमेन्ट गर्नु, म तपाईहरुलाई कमेन्ट मार्फत नै रिप्लाई दिइहाल्छु। ल त आजको लागि यति नै। हस्त नमस्कार।